साथीहरू, स्वागत छ मेरो अर्को भ्लगमा। अनि म एकदम सन्चै छु, तपाईँहरू पनि एकदम सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु। अनि आज चाहिँ म र निमा बाहिर जानु लागेको। अनि अब हामी चाहिँ माथि रुम जानु लागेको नि त। अनि अब हामी चाहिँ रुम गएर रेडी हुन्छौँ अनि भेट्छौँ साथीहरू। अहिले चाहिँ म यहीँ तलै छु, भर्खर काम सकेर। अब चाहिँ हामी माथि जान्छौँ अनि रेडी हुन्छौँ अनि एकैचोटि भेट्छौँ साथीहरू, हेर्दै गर्नु होला साथीहरू। अनि हामी चाहिँ रेडी भइसक्यौँ। निमा यहाँ हुनुहुन्छ, यता हेर्नु, निमा पनि रेडी भइसक्नुभयो। अनि अब चाहिँ हामी जान्छौँ। अनि जान्छौँ भन्दा पनि हामी चाहिँ निस्किन लागेको थियौँ ठिक्क। अनि दादालाई, मेरो दादा पनि एयरपोर्टदेखि आउँदैछ अरे। अनि दादालाई चाहिँ गङ्गा हालिदिएर बस्दै गर्नु भनेको छु। अनि मेरो दादा चाहिँ आज जाँदैछ नि त यहाँ केटिएम टु दिल्ली। अनि दादालाई बिदा गर्नुपर्ने छ। अनि हिजो भेटेको थियौँ। अनि आज चाहिँ दादा दिल्ली जाँदैछ, त्यही भएर अब दादाको लागि यहाँ तल अलिकति के के गर्नुपर्ने छ। अनि सो साथीहरू हेर्दा गर्नु होला। अब हामी चाहिँ निस्केको जाउँ न निमा, भयो होइन, सबै बोक्यो नि। अनि अब चाहिँ हामी निस्क्यौँ साथीहरू। ब्याग बोक्नु
झर्दै गर्नु म आएछु।
आउनुहुन्छ
त्यो अर्को फोन पनि त बोक्नुपर्छ नि फेरि, त्यो इसेवाबाट पैसा हाल्नु पऱ्यो।
यो खोलिदिनु त। हजुर फोन यहाँ छ नि।
अँ, त्यो बोकेर जाँदै गर्नु।
अनि अब म चाहिँ जान्छु। निमा फेरि यहाँ के के फेरि काम पऱ्यो अरे हाम्रो निमा। यो ल यहाँ लगाइदिनु त यो। अनि क्यास पैसा नबोक्नु
क्यास पैसा 2000 जति, 2000 2500 माग्दै गर्नु न।
हामीलाई। म चाहिँ झरेको, निमाको चाहिँ काम पऱ्यो अरे फेरि। अनि खदा किन्नु माम गएको है कति, अब एक आउँछु होला, अलिक 2-3 घन्टा त लाग्छ होला। हामी चाहिँ गएको साथीहरू, अब खदा र किनेर यताबाट जाउँ है होइन।
खदा किन्नु
हामी चाहिँ खदा किन्दै जाने नि त। अनि त्यही भएर यताबाट सक्नु पऱ्यो, फोन गर्नुभएको थियो। अनि हामी चाहिँ यहाँ दही किनेर खदा सदा किनेर जानु भनेर यता गल्लीको बाटो आएको। अब हामी चाहिँ यहाँ दही किन्छौँ, अगाडि अगाडि हिँड्दै हिँड्नुहुन्छ। अनि यहाँ दही किन्छौँ। अनि दही किनेर एकैचोटि हामी चाहिँ माथि दादासँग भेटेर एकैचोटि दादासँग भेट्छौँ। अनि भेटेपछि यहाँ दही किन्ने ठाउँ पनि आइपुग्यौँ हामी। सधैँ हामी चाहिँ यहीँ डेरीबाट लान्छौँ। दही पनि बट्टामा पाउँछ कि पाउँदैन। हामी चाहिँ यहाँ दही आन्टीलाई बट्टामा रहेन रहेछ। अनि आन्टीलाई यहाँ गिलासमा हेर्नु लगाइदिनु भनेर देखिनु पर खदा किनेर नि त उयो होटलसम्म
पर पाउँछ, यताबाट निस्किनु।
उयो परबाट किन्नु न, त्यताबाट माथि निस्किनु
अनि यताबाट चाहिँ कहाँ माथि निस्किनु, यताबाट
कहाँ पुग्नु माथि उयो किनेर आउनु न त म भन्छु ल। कस्तो जहिले जिद्दी गर्नुहुन्छ। त्यति धेरै पर्दैन आन्टी, थोरै मात्रै दिनुहोस्, त्यति धेरै खेरो जान्छ क्या।
खेर जान्छ।
हजुर, एकजनालाई मात्रै खुवाउने हो नि त। चमेट छ, चमेट ल्याइदिन्छु। भाइ सरी,
चम्चा चम्चा भनेर
चमेट छैन होला नि।
चम्चा त थियो, काठको थियो चम्चा कहाँ पर कहाँबाट आउनु।
हामी चाहिँ साथीहरू दही र खदा किनेर गएको नि, म अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। अनि यता कुना कुनाकोबाट गएको क्या छिटो पुगिन्छ भनेर, तर दादाहरू अघि आइपुग्यो अरे नि त, त्यही भएर हतार भयो। यता त सबै उयो पो रहेछ नि, फ्याक उयो फर्निचरलाई। निमा चाहिँ खदा र दही बोकेर त्यो धेरै नहलाउनु न निमा हिँड्दै हुनुहुन्छ। अनि म पछि पछि जाँदैछु। अनि दादाहरूको चाहिँ 2 बजीको गाडी अरे नि त, अनि ढिलो भयो। अनि 1:30 भइसक्यो, त्यही भएर हामी चाहिँ यहाँ छिटो छिटो सर्टकटबाट हिँडेको। सास नै बढिसक्यो, कुदेको जत्तिकै भइसकेको। दादाहरू चाहिँ यहाँ तल्लोपट्टि रहेछ साथीहरू, हामी चाहिँ यहाँ माथिल्लोपट्टि छौँ। अब हामी चाहिँ बाटो क्रस गर्छौँ, पटौँ न हात हल्लाउँदै हल्लाउँदै हामी चाहिँ बाटो क्रस गर्दैछौँ साथीहरू। दादाहरू चाहिँ उहाँ छन्,
जुम गर्नु न, जुम।
गर्दिनँ होस्। अब हामीले चाहिँ दादाहरूलाई पनि बाहिरै बसिरहेको रहेछ, एउटा ठाउँमा गएर बस्नु नि।
सुन्नु,
उता गएर बस्दा गर्नु नि कतैनिर होटलतिर। मेरो पनि थुप्रो काम परेको थियो बाटोमै। अब दादा भाइ।
पूजा गरेर
पक्रिनु न।
लड्यो।
अलिक जोगेर काम गर्नु, घरको चिन्ता नगर्नु, घरमा जे गरेर पनि बस्छन् जतिखेर सबैजना सँगै छन्।
100को 2 प्याकेट हो ल।
म यो अलिक टाढा सबैजना गइहाल्छु। उयो गर्नु, आफ्नो ख्याल गर्नु। अब यस्तै हो, बाहिर जानै पर्छ। निमा लगाइदिनु नलाने अङ्कल, निमाले लगाइदिँदै हुनुहुन्छ। अब मजाले जानु भन्नु, के भन्नु। भोलि पर्सि निमा गयो नि जाने यसरी नै हो। अलिक राम्रो सिट हेरेर बस्नु गाडीमा बस्दा चाहिँ।
अगाडि अगाडि सजिलो हुन्छ, लङ बाटो छ यो।
लामो बाटो छ, उसलाई प्लास्टिकको अलिक लामो बाटो छ, अलिक उयो हेरेर बस्नु सिटहरू, ढाड दुख्छ। 20, 24, 25, 26 त 28 जना त भइसकेको छ हौ। जानु है त
ल दा राम्रै जानुहोस् ल। ल हुन्छ दा, राम्रै जानु है।
टेन्सन नगरी जा। दादाहरूको गाडी
उतै फर्किन्छ।
गयो। ल ल ल, परदेशी जिन्दगी। दादाहरू चाहिँ गाडीमा चढ्दैछ अनि त्यहाँ ऊ सबैले को फर्स्ट को फर्स्ट भइरहेछ, भेडा बाख्रा जस्तै। के गर्नु अब जानै पर्यो। सिट पाउँदैन भनेर छिटो जा भनेको, खै सिट कस्तो पाउने हो। कति धेरै गाडी आएको आएकै गरेको हौ। दादाहरू चाहिँ गाडीमा चढ्दैछ, अलिक कस्तै भयो त्यही पनि। दादाहरू चाहिँ गाडीमा चढिसक्यो अनि दादाहरूको गाडी चाहिँ यहीँ छ नि त ऊ यहाँ। अनि दादाहरूको चाहिँ दुईजना मान्छे आएको छैन अरे, अनि त्यही भएर दादाहरूको गाडी चाहिँ अहिले हिँड्दैन अरे। अनि हामी पनि अब स्वयम्भू जानुपर्ने हुन्छ। दादाले बाई बाई गर्दैछ।
स्वयम्भू।
हाम्रो पनि गाडी आइपुग्यो। हामी चाहिँ साथीहरू स्वयम्भू आइपुग्यौँ, दादाहरूलाई बिदाई पनि गरियो। अनि यहाँ गेटमा अब हामी चाहिँ हामीले पूजा गर्न त हुँदैन, तर पनि पहिले यता जान्छौँ अनि एउटा स्टलमा जानु छ। एकदम न हिँड्नु न। हामी चाहिँ अब भित्र बस्ने। पूर्णिमा माथि हिँड्दै हुनुहुन्छ। हामी चाहिँ पूजा गर्नु हुँदैन नि त, अनि यसो हेर्ने घुम्ने मात्रै हो। मन भारी एकदम खिन्न भइरहेछ, त्यही पनि अब डर स्ट्रङ भइरहेछ साथीहरू। वाउ, निमा यहाँ हुनुहुन्छ।
त्यो फोटो खिचिदिउँ न। अब हामी चाहिँ फोटो खिच्छौँ साथीहरू, फोटो खिचिदिउँ ल, मेरो फोटो खिचिदिउँ ल। ल ल हामी चाहिँ फोटो खिच्नु पऱ्यो अब। यहाँ कस्तो राम्रो यस्तो छ निमा, फोटो खिचिदिनु पर्दैन। ल यता फोटो खिच्दै हुनुहुन्छ बोजूहरूले। हाम्रो चाहिँ अब जहीँ गए पनि हामीले चाहिँ पूजा गर्नु हुँदैन क्या अब अलिक महिना केही महिना, त्यही भएर हामी घुम्नलाई मात्रै। हिजो पशुपति गएको थियो, हिजो नै घुमियो मात्रै। अलिक घुम्नको लागि त्यस्तो उयो पनि छैन, मर पनि चलेको छैन, त्यही पनि आएको बेला घुमेर जाउँ न त भनेर हामी चाहिँ यहाँ यो गुम्बा घुमेको। अनि अब दादाहरूको चाहिँ गाडी ढिलो जानु भएर हामीले दादालाई गाडीमा चाहिँ चढाएर आएको। अलिक मुटु खिन्न भइरहेछ बिच बिचमा। अब चाहिँ हामी झर्छौँ, किनभने हामी तिन खेप हो र के पूजा त गर्नु हुँदैन, अनि के घुमेको घुमेकै गर्नु।
तिन खेपको त
यहाँ चाहिँ निमाले भन्नुभएको 3 खेप घुम्नुपर्छ अरे। अब एक राउन्ड भयो, अब 2 राउन्ड घुमेर यहाँ दिदीहरूले फोटो खिच्दै, अब 2 राउन्ड चाहिँ घुम्नु पऱ्यो। ए ल सरी, फोटो खिच्दै हुनुहुन्थेछ, फोटो खिच्दै हुनुहुँदो रहेछ। अनि यता पनि फोटो खिच्दै हुनुहुन्छ बोजूहरू। यहाँ डिस्टर्ब नगरेर यहाँ उभिनु पऱ्यो। भयो सक्यो। कहाँ पुगिसक्नुभयो नि त? मङ्की बाँदर। यो चाहिँ यसरी पूजा गर्नुहुन्छ क्या। उहाँहरू चाहिँ कोरियनहरू हुनुहुँदो रहेछ। यहाँनिर यसो यसो भनेर त्यहाँ लामाले सिकाउँदै हुनुहुन्छ। त्यहाँनिर खदा त्यसरी चढाउनुहुन्छ क्या। पूजा गर्न आउनु भएको रहेछ। उहाँहरू चाहिँ चाइनिज हुनुहुँदो रहेछ। अनि त्यहाँ लामाजीले सिकाउँदै हुनुहुन्छ, गुरुले यसो यसो यसरी भनेर। सबै चाइनिजहरू हुनुहुँदो रहेछ। गयो कहाँ पुग्यो निमा? निमा ऊ पर कहाँ पुगिसक्नु भएछ, मैले चाहिँ त्यहाँ एकछिन देखाइदिएको गएछ। अब म चाहिँ यता उयो घुमेकोमा जाउँ न निमा। हँ ऊ यहाँ त्यो आफै घुम्ने हुन्छ नि, के पो त्यसलाई के पो भन्छ यताबाट क्या। यता भनेको अब निस्किनु। हाम्रो चाहिँ टाइम थोरै भएर अब हामी चाहिँ निस्किगयौँ साथीहरू। उता जाउँ भनेको निमा मान्नु भएन। उहाँ बाजेले चाहिँ छे गर्दै हुनुहुन्छ। हामीले चाहिँ मनबाटै छे गरिसकायौँ, किनभने हामीले छे गर्नु मिल्दैन नि त। हामी चाहिँ निस्किसक्यौँ। अब हामी चाहिँ सपिङ गर्न जान्छौँ। आम्मामामा मान्छे त के साह्रो नि साथीहरू, हेर्नु न माथि माथिसम्म नै मान्छेहरू।
मान्छे हुनुहुन्न के साह्रो अरे।
मान्छे उयो मान्छे हुनुहुन्न, यत्रो मान्छेहरू देख्नुहुन्न निमा? आँखा छैन? हेर्नु माथिदेखि माथि माथि माथिसम्म हुनुहुन्छ। निमाले भन्नुभएको मान्छे छैन अरे साथीहरू। हामी चाहिँ खास चाहिँ दादालाई गाडी चढाएरै आउनु भनेको थियौँ, तर ढिलो भयो क्या गाडी उयो के पो सबैजना आइसक्नु भएको थियो दाईहरू, तर दाईहरू आइसक्नु भएको थियो, तर एकजना दाई चाहिँ खै पठाउमा जानुभएको अरे, पठाउमा आउनु भएको अरे, आइ नै पुग्नु भएन। त्यही भएर दाईहरू ढिलो हुनुभयो, त्यही भएर हामी आइगयौँ। अनि हामी चाहिँ यहाँ थोरै लोसारको लागि सपिङ पनि गर्नु थियो, अनि ढिलो हुन्छ जस्तो लागेको, अब भरे पनि उता पुगेर पनि कामहरू गर्नुपर्छ, त्यही भएर ढिलो हुन्छ भनेर हामी चाहिँ आइगयौँ। दादाहरू चाहिँ जानै भएको छैन अरे, फोन गरेको हिँड्नु भएको छैन अरे साथीहरू। अब चाहिँ म चाहिँ बोल्दिनँ, मेरो सास गऱ्यो उकालोमा हिँड्दा। म देखाउनु पऱ्यो यता चाहिँ। उही बाँदर कसरी ताकिरहेछ हौ यहाँनिर आइसक्रिम खसाउनलाई। हेर्नु न यहाँ आइसक्रिम हेरेको। ला बाँदरले हेरिरहेछ है बाजेको आइसक्रिम। कति धेरै बाँदर आयो साथीहरू, यही छेउछेउमै आउँछ त। खेदाइरहेको त त्यस्तै गर्छ त नि, यति धेरै बाँदर। आम्मा त्यो भेडाहरूलाई खेदायो, यता माथि बस्दो रहेछ हुल्ने, अनि तल झर्दो रहेछ। अब म चाहिँ डरले यहाँनिर डरले मान्छे कस्तो धेरै क्या, तल सबै गयो अहिले चाहिँ उतल ऊ यता अनि आधी छ। कुकुर र बाँदर त साथी साथी रहेछ त अनि कुकुर।
कति सानो हौ।
ला पहाडतिर त कुकुरले बाँदरलाई कस्तो खेदाउँथ्यो, यताबाट निस्किँदैछ। ल नानीले मङ्की पक्रिँदैछ।
गइसक्यो ल, अर्को हेर्ने माथि हिँड्नु।
पहाडतिर बाँदरको सुरक्षा कुकुर राख्छ, तर यहाँ चाहिँ कुकुर बाँदरको सेक्युरिटी भएर बसिरहेछ। हामीले यहाँ माथि आइपुग्यौँ साथीहरू। यहाँ कस्तो राम्रो राम्रो दोर्जे मालाहरू छ। हङ्जेमा लाउने एउटा माला किन्नु छ साथीहरू, तर यहाँ त अलिक हाई नै हुन्छ आज प्राइस। हामी चाहिँ टपमा आइपुग्यौँ साथीहरू। यहाँ यस्तो छ, यहाँ अझै जाउँ। कस्तो राम्रो भ्यू देखिँदो रहेछ त्यहाँदेखि। कताबाट झर्ने?
यताबाट झरौँ।
यताबाट हिँड्नु न अगाडि, कहाँबाट झर्ने? अहिले तपाईँ कहाँ हिँड्नुहुन्छ अनि म कहाँ हिँड्छु क्या, त्यही भएर मेरो गाइड निमाले मलाई जहाँ लानुहुन्छ म त्यही हिँड्छु। ओ निमा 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 ठोकिदिया है ठोकिदिया। ओह म गर्मी भयो, साह्रै गर्मी। ल ल ल ल ल ल ठोकिदिया ठोकिदिया। वाह यहाँ माथि यहाँ चाहिँ अझै बनिसकेको रहेन रहेछ साथीहरू, बन्दै रहेछ अनि यता गर्दै रहेछ। कहाँ खाने हो चटपटी निमा? साथीहरू हामी तल झरेको अनि एक राउन्ड घुमौँ। अब चाहिँ म एकैचोटि तल कपडा किनेर हामी चाहिँ माथिबाट झर्ने क्या, हामी हाम्रो कपडा लिने ठाउँमा पनि आइसक्यौँ। आमामामा भिड कति धेरै भिड हौ नि मानि।
मजाले मलाई
यो चाहिँ कसरी अडिन्छ यसरी? आफै अडिन्छ? साथीहरू यो हेरेको, यो अलिक ठुलो भयो अनि राम्रो त राम्रो छ, यो अलिक बाक्लो बाक्लो छ, यहाँ यस्तो छ। अब हेर्दै गरौँ कस्तो हुन्छ। यो राम्रो त राम्रो छ, साइज चाहिँ अलिक ठुलो भयो। अनि यहाँ मैले दिदीलाई हेरिदिनु न भनेको छु। कपडा ट्राई गर्दा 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 पनि नभएर म चाहिँ फर्केँ। अब साइज नै मिलेन हौ, के यो हाइट सानो ज्यान सानो भएपछि लुगा नमिल्दो रहेछ क्या।
साइज मिलेन।
अब हामी चाहिँ जाँदैछौँ। अब हामीले किनेको यस्तो चाहिँ यही थियो, अब यहाँ भएन। अब हामी चाहिँ अरू ठाउँ नै हेर्छौँ, हेर्छौँ। अब लोसार आउनु पनि कति दिन पनि छैन नि त, त्यही भएर हामी चाहिँ आज बाहिर निस्केको बेला लगिहाल्ने भनेर आएको, तर भएन त। तर अब अरू ठाउँ पनि हेरी हेर्छौँ। हामी चाहिँ रुम आइसक्यौँ साथीहरू। अनि कपडा हेर्दा पनि साइज भेटेन स्वयम्भूमा चाहिँ। अनि फेरि हामी माछा पोखरी आएर हेऱ्यौँ। अनि हामीले चाहिँ कपडाहरू पनि ल्यायौँ। कपडा चाहिँ यो चाहिँ निमाको आउटर यो भोलि पर्सि निमाले लोसारमा टक्क कालो सर्टसँग यो माथिबाट लाउनुहुन्छ। यो निमाको भइगयो। अनि मैले चाहिँ यो हङ्ग्री सेट ल्याएको, यस्तो खालको, अर्को खालको खोजेको तर थिएन। अनि मैले यही अब लास्ट पिस भन्नु लास्ट भनौँ, अनि हिँडिराख्नु पनि गाडीमा सक्दिनँ, अनि त्यही भएर मैले यो ल्याएँ। अनि यसको यो छ, यो चाहिँ अलिक मलाई लामो हुन्छ जस्तो लाग्यो, तर त्यसो नहोला म त्यो लामो हुन्छ जस्तो लाग्यो, तर हुन्छ होला। भोलि पर्सि अलिक यहाँ घटाएर लाउँछु। यति नै हो साथीहरू आजको सपिङ चाहिँ भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। Bye bye.